हेलो गाइस भनेर रिस
अर्कोलाई लिएर आएर त नभन है, थोपडा देखाऊ।
रिस के भयो?
हेलो सेवा, नमस्ते,
हेलो सेवा, नमस्ते सेवारो,
welcome back.
Welcome back Sanina Nana vlog भनेर फेरि
And then guys, चप्पल चुट्यो चुट्यो,
बिहेमा हामी गन्तव्यमा नपुगी नै चप्पलले हामी आधा बाटोमै सानोला नानालाई
चप्पल चुट्यो, चप्पल चुट्यो। घरि जुत्ता उकिन्छ साथीहरू, घरि चप्पल चुट्टिन्छ।
धोका दिइसकेको छ।
खासै मेरो यो 79 साल होइन, 82 साल, 82 साल सुखमाया चाहिँ छैन जस्तो छ साथीहरू। चप्पल चुटेर यस्तो भइरहेछ है। सो अब अर्कै, सो अब 81 ए हो।
अरू के
सो गाइस होइन, अब के भन्छ डिटेल्समा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ गाउँ छेउको छिमेकी गाउँमा बिहेमा जाँदैछौँ। अनि गाउँ छेउ भनिसकेपछि चाहिँ के अरे गाउँको नाम सुन्तले, सुन्तले अरे।
हुन्छ,
अनि आएको हुनाले हामी चाहिँ बिहेमा जाँदैछौँ। सोनिया छ, अनि उता अगाडि तिमीहरूलाई पनि देखाइदियो,
यता हुनुहुन्छ अनि यता पछाडि पनि देख्नुहुन्छ, देख्न सक्नुहुन्छ।
देखिहाल्नुभयो, ब्याकमा हुनुहुन्छ।
अनि अब हामीलाई नै हेर्नु।
सो अब हामी यहाँ छौँ होइन, अनि म एक्सप्लेन गराउँदै थिएँ नि त, बिहेमा आएको छौँ। अनि त्यो खण्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ चप्पल चाहिँ चुटेको छ है त। के गर्नु अब रोडमा आइपुगिसकेपछि त लाउनै पर्ने हुन्छ। म लाउँछु,
यता अब
म लाउँछु, म लाउँछु। अनि मैले यो कालो ब्याग चाहिँ बोकेको छु,
आज नाना निकै टल्किराख्नु भएको छ।
तलक तलक। अनि यहाँ केवल पनि छ। केवलले साथीहरूलाई भन्दै त केही कुरा भनिदेऊ न।
पुर्याउ न
हेलो भनिदेऊ एकपल्ट।
हेलो,
Welcome छ फलिना नानाको भिडियोमा।
Welcome to Sanina नानाको भिडियोमा।
यस, भिडियो पुरा भिडियो हेरिदिनु होला।
पुरा भिडियो हेरिदिनु होला। यो मेरो आएको छ।
नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला।
एकछिनै तर यहाँ अगाडिबाट यसरी बाइकहरू आउँदैछ। बाटोको हालत बहुत खतम छ साथीहरू। कानमा एउटा फुल लगाएको थियो, त्यो पनि झरिसकेछ। अब एउटा फुल टिप्छु।
भन्दै अनि फेरि हाम्रो
ल मामा,
मलाई हजुर के छ त?
ल भन्नु त, हामी कता गएको?
हामी त गएको नि अब नुनको बिहे खानु गएको, बरु कता सुन्तले भन्छ।
कता? सुन्तला पाउँछ कि पाउँदैन?
सुन्तला त काँचै होला देखेर त हौ
सुन्तला हरियै छ,
अवस्था यस्तो छ है, अवस्था
अब हिँडेको
अवस्था।
कोपिला छ,
ल हामी यति हो सिम्लेली ग्रुपमा कि अरूमा आउनुहुन्छ पछाडि?
आरू त अब गइसक्यो नि,
आरू गइगयो बखडा
आरू फुल्दैछ,
जाने गइसक्यो।
बकेडा फल्नु बाँकी छ।
अरू दुईटा
अब हामी चाहिँ बिस्तारै जाने हो।
चारवटा खुट्टाले गयो, अरू हामी दुईटा खुट्टाले हिँड्दैछौँ यो उकालोमा भन्नु।
ला फुलको हाम्रो ए कता हो के हो हाम्रो
गोठै नबुझ्नु नुन थियो अब
साँचो देखेन र होला हौ।
मेरो कि नाम बोल्नु भयो
तलबाट हेरेको
नभए त अनि बोल्दै हुन्न। यहाँ बल्ल बल्ल बोल्नु भएको बेलामा देखाउनुलाई म आएको।
मुखै छैन नै मेरो त,
मुखै बुच्ची होला बदामले, एक केजी
भोकले चाहिँ हो।
बदामले भोकले। साँच्चै म त आज फेरि भात खाइछु नि,
म त हिँडेको त भात खाएर जाऊ भन्दै थियो हाम्रो आमाले।
बिहान चटपटै अलिकति जाँड खाएको, त्यतिले हिँड्दैको।
म त मजाले भात नुन तर्कारी बिहान त खाएको नि हामी हिँडेको नै, बिहान त मजाले खाएको, त्यहाँदेखि त कहाँ पकाइरहनु भ्याउँछ भोकले मर्ने बेलामा।
सोनिया आएर हावामा म हिँड्दैको साथीहरू। आया हात गल्यो, के लग रही हूँ।
म त हतारले नखाएको,
यो चाहिँ बेसी जाने रोड हो,
चामडा चामडा भइरहेको
अचेल म चाहिँ यसरी बनाउन चाहन्छु भिडियोहरू।
चन्दनपुर जाने रोड हो यो।
सोनियालाई आज एकदमै राम्रो देखिरहेछ कि, तर उसलाई चाहिँ बकमफुसे फिल भइरहेछ।
त हामी अब कस्तो कस्तो हुन्छ भन्ने नि अब
तर यो गाउँ आएको फर्स्ट टाइम कि साथीहरू, सुन्तलेको साथीहरू हुनुहुन्छ भने एकपल्ट कमेन्टमा पनि भनिदिनु होला। अनि के अरे
कमेन्टमा लुङ्गी साडी उचालेर साडीको फेरि इज्जतै जान्छ है। साडी उचाल्दा
अघि त गएर त्यसो भन्यो त देउतानीको भाइ कान्छाले
के कुरा
केमा यसो गरेको थिएँ कि सन्जिला आमाले यसो उकालोमा हिँडेको छ।
के भन्नु अच्छा त्यसो भन्यो
थुक्का र थोरै त थुकेन हौ।
एक गाडी नै
बिचरा उसलाई त्यस्तै हुनुहुन्छ उहाँ।
बाटोलाई भए चाहिँ कुटिराख्नु पर्ने।
अनि सूर्य जस्तो पो त त्यो त
ल यहाँ चाहिँ यसरी पानी पनि लाँदै रहेछ है, लगिँदै रहेछ।
सूर्य नानी पो देखेको
गुरुचहरू गाइजहरू नयाँ नयाँ रोड खन्ने क्रमहरू जारी नै हो कि के हो यो?
थाहा छैन होइन।
चिन्नु भएन कसैलाई, कोहीसँग बोल्नु भएन त। ए साथी परिवेश देखाउनै बिर्सेछु।
भोलि पर्सि बोल्नुपर्छ नि।
यो मुनि चाहिँ हेलुवाबेसी,
अब जान्छ यसो यसो हुँदाखेरि
हेलुवाबेसी माथि सुन्तले अरे, सुन्तलेबाट भिडियो, सुन्तलेमा सुन खानेको हाम्रो आफन्तको घरमा पसेर एक गिलास जाँड
हुन्छ।
लुडाएर
लुडाएर बल्ल एनर्जी आएर चाहिँ अन्त मात्र भिडियोको स्टार्ट गरिरहेको छु मैले।
एनर्जी बनाएर
बुझ्नुभयो नि तपाईँहरूले? You are understand? English त फेरि म त
अन्त फेरि जाँड खाएपछि त इङ्ग्लिस त फेरि खटटा है फेरि।
फटाटा जापानिजहरू पनि अलिअलि
अन्त चाइनिजहरू, कोरियन।
गाह्रो त्यस्तो हो।
उयो लुङ्गीमा त्यो भयो अरे, यो साडीमा हेर्नु हिलो लाग्यो।
मेरो खुट्टा हेर्नु, पर त झन् मैले चप्पल फुकाएर पो हिँडेको त।
हिलो लाग्ला लैलनको साडी।
साथीहरू तपाईँहरूलाई के थाहा, यहाँ एउटा फुल रहेछ तर कमिला कमिला रहेछ हौ। हिलो लाग्ला नैलनको साडी म म म म।
वा
तिनचोटिको एडिट गर्नै परेन,
भइगयो त।
एकैचोटिमा खलास भयो।
हे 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 भनेको त
हे राजेश हमाल।
फेरि त्यस्तो कस्तो राम्रो लाग्ने नि पहिला त्यो यत्रो फोनमा पनि।
अनि अगाडिबाट बाइक आउँदा तपाईँहरूलाई म देखाइदिन्छु ल। यस्तो पहिला मुख छोपिहाल्छु अनि ल यसरी, अनि अहिले फेरि मलाई देखाने भनेर भन्नु पनि सक्छ कि। अनि साथीहरू मैले साथी कस्तो कस्तो भइसक्यो, कस्तो कस्तो हुन्छ भने होइन, मेरो पनि हेर न, अनि हेर्नुहोस् न ल हाम्रो खुट्टाहरू कस्तो छ।
ओ खुट्टा हेर न मेरो,
वाउ वाउ, म चाहिँ निकाल्न चाहन्न चप्पलबाट।
त्यो पनि हेर न चप्पल त्यस्तो।
तरिका
अनि अब चाहिँ यस्तो यतिकै भिडमा यसरी बनाउनु चाहिँ ठिकै लाग्छ, तर त्यो मान्छेलाई तपाईँ कहाँ गएर आउनु भएको यसरी क्या भन्नु त भनेर गर्नु चाहिँ अझै डर लाग्छ, भरे कराउँछ मान्छेहरूले त्यस्तै बनाइरहेको हुन्छ त। अचेल एउटा मान्छेले बनाउँछ त लिम्बू भाषाको जस्तै।
ए अँ है,
त्यो उनीहरूको त क्यामेरा यस्तो अल्झाउँछ होला हौ। मलाई पनि कसैले गिफ्ट गरिदिएर म पनि त्यस्तै गर्थेँ नि, के गर्नु। ल पारी चाहिँ भोजपुर छ है, फेरि पानी पर्ने, पानी आउला आउला जस्तो हुँदैछ। ल बारी कसको बारी हो यो?
तल त खतरा देखिन्छ त।
यतातिरको साथीहरू पनि सायद सायद हुनुहुन्छ होला।
त्यो भने गाह्रो छ है माथि यता
यतातिर पो रहेछ त अनि।
आयो मम्मी हो।
आएको थियो अनि यता त म
ल हेलो बेसी तल साथीहरू, यता सबै मान्छेहरू हुनुहुँदो रहेछ। कहाँ हो? को पो? नमस्ते नमस्कार।
ए म त नमस्कार
यहाँ पनि घर रहेछ। ल तर यताको त कोही हुनुहुन्न होला जस्तो लाग्यो मलाई।
यहाँ हो सुटेको चाहिँ उ त्यता हो भन्नुपर्छ।
तल पनि घर रहेछ, घरै घर।
जामा यो साडी पनि
ए हेलुवाबेसी जाने रोड हो नि त यो नि त, त्यही भएर एकदमै धेरै चन्दनपुर,
चन्दनपुर हौ, चन्दनपुर। यो मैले चाहिँ यो सर्टकटबाट हिँडेको क्या।
त्यो भएर एकदमै मात्रामा गाडीहरू चाहिँ हिँड्दो रहेछ क्या।
यस यस बेबी।
मिता सोनिया हो, यतिको चाहिँ हुनु पऱ्यो नि त फेरि।
मासतिर रहेछ नि त्यो
गर्मी भयो। देपा कस्तो हुँदैछ बिहे
म नि आउँदिनँ हौ मुला।
एकदम
खानु जाँदाको?
मजा आइरहेछ, पुरै जिउमै एसी फिट गरिहालेको छ,
मजा आइरहेछ? त्यो
केही आपत्ति छैन।
एकदम बबाल भइरहेछ।
बबाल अङ्कललाई ठिकै।
ठिकै छ हौ, भोक लागिरहेछ कहिले खानु भात, भोक लागिरहेछ कहिले खानु भात, झोलसँग मासुसँग
आइर आगिलेको दुई गिलास जाँड चाहिँ कहाँ गयो?
दुई गिलास जाँडो सकिगयो।
सकिगयो?
आउँदा आउँदै लामो बाटो रहेछ,
देखा पर्यो भन्ला है फेरि देख्नेले।
मलाई चाहिँ नदेखाउ
अनि बोल्नु भयो, फेरि बोलेपछि त देखाइहाल्छु नि त।
बोलेपछि त देखाइहाल्यो नि होइन?
कि नबोल्नु पर्यो ल।
पल्ल
हो त, कता हो यता? यो उँभो कता हो?
माथि चन्दनपुर पुग्छ नि।
यहाँदेखि
म त बिहे खानु आएको
तर यो चाहिँ रोड
अघि जानु
यो चाहिँ फर्स्ट टाइम है मेरो चाहिँ। यो सुन्तले भनेको यही हो नि त। अढाई चढाइ ल है, हामी सुन्तलेमा आइपुगिसक्यौँ है।
तल चाहिँ ऊ त्यो पर बिहे
सुन्तलेको साथीहरू हुन्छ भने बिहे उ यहाँ।
थाहा छैन।
हुन्छ नै त भने यहाँ छैन त अनि
मात्रै हुँदो रहेछ है खिची कहाँ रहेछ।
अरू कुरा त्यस्तै हो, चप्पल चुट्यो भने फेरि
खतमै हुन्छ होइन?
उक्की त उक्की नै सकेको छ। हेर्नु, तपाईँहरू माया गर्नुहुन्छ भने चप्पल गिफ्ट पठाइदिनु।
अब त्यो डेलीलाई पठाइदिनु।
अब के गर्नु त, फोनदेखि पठाइदिएर पनि लाग्दैन होला।
हिलवाला स्टिकरहरू, फेरि हिलवाला इमोजीहरू ठिक लौ तिमीलाई चप्पल
ए अहिले त अनि घरमै डेलिभरी भइहाल्छ, होम डेलिभरी होइन?
त्यस्तोमा किन्यो भने फेरि राम्रो पर्दैन।
होइन, उसले किनेर क्या त्यो डेलिभरी गर्ने ठाउँमा गयो कोही गरेर।
गरेर पठाइदिनु होला।
मोबाइलबाट के अरे के के गरेकोमा त राम्रो आउँदैन रहेछ है चिजहरू त।
म लाउँछु म। ल अब चाहिँ पक्कामा पुगेपछि मात्रै बनाउँछु। ल गाइस, ल गाइस, कस्तो अरे बिहेको बेहुला, बेहुला कि बेहुलीकोमा हामी गएको? बेमा बेहुला कि बेहुलीकोमा गएको मामा?
बेहुला होला हौ।
बेहुलाकोमा गएको कि बेहुलीकोमा?
बेहुला बेहुलीको हो त, बेहुलाको नै।
त्यही त बेहुलाकोमा। कसको नाम हो भन्नु त?
के भन्छ के त भन्थ्यो त्यो नाम त,
नाम के हो भन्नु त? बाउ होला नि त।
बाउको नाम त के
हट तरिका। यो हामी बिहे खान चाहिँ आएको, अब बेहुलाको नामै थाहा छैन।
भाइको छोराको बिहे
पदमको भाइको छोराको बिहे अरे सुन्तलेमा।
मलाई पनि त्यति चाहिँ थाहा थियो, त्यही भनेर निम्तो आइरहेको थियो।
सो गाइस, हामी फाइनल्ली आइपुगिसकेको छौँ होइन। अब पर गएर चाहिँ मलाई बनाउनु लाज लाग्छ, अनि म के गर्छु मलाई थाहा छैन अर्काको गाउँमा। सो वेल, हामी आइपुगिसकेको छौँ बिहेमा। पर गएर सोध्नु बिहे खानु चाहिँ के भनेर आयो भनौँ भनौँ त।
बेहुलाको बाबुको नाम के थियो भन्नु न है गएर।
ल लडिक छ त्यो पनि। कसको घर हो है, तपाईँहरूले चिन्दै हुनुहुन्छ भने हौ।
मलाई बोटाङ यस्तो गर्दै राम्रो देखिन्छ।
एकदम बोटङ यस्तो गर्दै राम्रो देख्यो होला नि पिङ्कीलाई, ए सोनियालाई, सरी, I'm very sorry.
होइन ए फेरि अनि पिङ्की नै हो त मेरो।
किन भनिहाल्छु त,
पिङ्कीलाई
रुन पनि सक्दिनँ।
पिङ्कीलाई पिङ्की नभनेर के भन्नु?
अब चाहिँ गएर म नबोलिकन यस्तो फोन मात्रै समाउँछु है। हो यतिको फेरि म त बिग सपोर्टर भनेर फोटो लगायो,
कसले के गर्नु?
My big supporter.
तर कस्तो पसिना आएर चाहिँ
होइन, अब हाम्रो पहाडको बिहे, हाम्रो ठाउँको बिहे कस्तो हुने रहेछ भन्ने पनि एक किसिमको हुन्छ नि त। एउटा तपाईँहरूलाई, तपाईँहरूमा, हामीमा होइन, एउटा कस्तो जानकारी जस्तो पनि जान्छ भिडियो मार्फतबाट। सो now start, हामी आइपुगिसकेको छौँ।
अस्तिको दिनै पाइगएको।
ल मैले चाहिँ सुरु गरेँ है, गरियो है सुरु।
बिहे घरमा पुगिसकियो।
यहाँ चाहिँ सङचेप रहेछ, सङचेप। बिहे त ठिक ठिकैको हो कि नि त।
त्यही भएर त एकै ठाउँमा मान्छे ढुरुक
ल
खुट्टा चाहिँ बहुत नराम्रो भएको छ, खुट्टा चाहिँ नहेर चाहिँ।
खुट्टा त अनि खुट्टै छ नि।
मान्छे हेर्ने भन्ने
ल रिसाए नि तिमीलाई फकाउँला। यता चाहिँ भतेर रहेछ है, सट्टा लाएर तपाईँहरूलाई देखाउनु पर्दा।
ल ल लाउनु लाउनु कता
यहाँकोले त
मलाई घटाउनु खायो यिनीहरूले।
ल ल लाउनु कता चिनाउनु।
ल अनि मामा नै हो यहाँको जान्ने मान्ने।
मैले सुरु गरेँ है त, खै खाएर देखाइदिनु न कस्तो भयो।
सरुवा
खाएर पनि टेस्ट गरिदिनु एकपल्ट कस्तो रहेछ।
बिहेको सरुवा खाएको
के पो सुन्तलेको पानी कस्तो रहेछ?
दामी छ।
दामी एकदम।
सुन्तलेको साङ्लो पानी
सुन्तलेको धमिलो पानी, सुन्तलेको धमिलो पानी हामी खाँदैछौँ।
ए धमिलो भनेको साङ्लो भयो।
मिठै लाग्यो मलाई चाहिँ यतिको। तर पिङ्कीले खाइदियो त एकपल्ट।
फेरि सरुवा अलिक
पल्ला रे
यहाँ सुन न,
कैसा लगा मेरा मजाक? बहुत बढ़िया।
कस्तो मजाको फेरि
सीमाले चाहिँ फेरि उयो खानु भएको है ड्यु, हाम्रो सीमा इमान्दार। अलिअलि फेरि उ त्यो भएपछि झिक्कै कराउनु आउनु थाल्छ नि।
के हुनु, म फेरि एक गिलास खाएपछि चाहिँ
म तपाईँहरूलाई परिवेश एकपल्ट देखाउँछु ल, हाम्रो गाउँको हाम्रो ठाउँको बिहे चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा। यता भनेको चाहिँ एकदमै कोसेली लिने हुन्छ, कोसेली बुझाउने ठाउँ हुन्छ यता। अनि यहाँ चाहिँ अलिकति नयाँ सिस्टम रहेछ अझै हाम्रो गाउँमा भन्दा। हामी त परालमै राखेर दिन्छौँ भात, यहाँ चाहिँ त्यो डाइनिङ टेबल चाहिँ लिएको रहेछ। अनि यहाँ यता यस्तो छ है, भान्सेहरू हुनुहुन्छ, मामाहरू हुनुहुँदो रहेछ। अनि माथि रोड रहेछ।
होइन यस्तो पेटीमा बसेर
पेटी साथीहरू पेटी
फेरि
बोला न खोइ त, होस् नै अनि थाकिगयो त,
अनि पेटीमा बसेर हामीले चाहिँ उता हेरिरहेको छौँ। अनि फेरि अङ्गनदेखि माथिल्लो गरा अलिकति माथि नै अब गरा ठुलो गरा हुनुको कारणले अब यहाँ अब धेरै टाढो पनि अब अरू अरू ठाउँ परेको छैन हिँड्नु, घरदेखि नजिकै नै छ भान्सा चाहिँ।
परेको छैन। सो गाइस चेस यो एकदम मिठो छ ल। फेरि सुन्तलेको पानी चाहिँ मलाई चाहिँ बहुत मिठो लाग्यो। त्यही कुराकानी साथीहरू, अरू के भन्नु र, गर्मी लास्टै भएको छ। अन्त मैले
मैले नि भातै नखाइआएको, तर सरुवाले अगाउने रहेछ,
भनेर बिस्तारो भन्दै थिएँ, तर कसैले सुनेको त छैन नि फेरि।
तर मैले सुनिहालेँ
तर यत्रोजना मैले खासै खासै आफन्तहरू चिन्नु सकिनँ, एकजना बुबु देखेको छु, अब गएर नमस्ते गर्छु।
नमस्ते।
अब ए एकछिनै त यता पनि देखाउँछु। ए आऊ हाम्रो बुबु हौ, फुपूको छोरा। रातो साडी अत्याधिक मात्रामा चाहिँ आज हाम्रो शिवाले पनि रातो साडी, शिवाले पनि रातो साडी लाउनु भएको छ नि निदेमा निकिना हेर्न नसुनेको। अनि यहाँ अचार पनि थियो, मैले खाइसकेको छु, यो चाहिँ बाँकी छ
अब हामी चाहिँ यहाँ खाना खानुको लागि थोरै पर्खिने बेला भयो।
भन्दै के भएको
यो तल अब हेर्न सक्नुहुन्छ, अलिकति
ए ल सरी भाइ,
मैले यहाँ जुम गरेर देखाइदिइसकेको छु तपाईँहरूलाई, टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सुँगुर खोर। अब राईहरूको अब घरमा सुँगुर नहुने कुरा त अब तपाईँ अब सुँगुर नहुने कुरा त भएन होइन,
कस्तो हो होइन साथीहरू,
सुँगुर भएन भने फेरि अनि घरै के हो, राईको घरै होइन जस्तो भन्ने हुन्छ नि त। अनि अब यता चाहिँ अलिकति चाहिँ भान्सा देख्न सक्नुहुन्छ तपाईँहरूले।
किचन छ। अनि यहाँ चाहिँ दाउरा,
अनि यहाँ चाहिँ अब हाम्रो गाउँमा चाहिँ चलन छ, सबैले अब गाउँको सबैले अब सबैको अब यस्तो बिहे कार्य त्यस्तै हुँदाखेरि एक भारी दाउरा घर प्रत्येकबाट एक भारी दाउरा ल्याउनु पर्ने हुन्छ।
एक एक भारी दाउरा, एक एक भारी। अनि देखाउँछ भने हाम्रो घरमा चाहिँ हाम्रो गाउँमा चाहिँ 40 घर छ, अनि 40 भारी दाउरा हुन्छ है एउटा बिहेमा। अनि मेरो बिहेमा पनि 40 भारी हुन्छ।
अनि यहाँ चाहिँ धेरै नै घर थियो कि क्या हो।
चामल दुई मुरी, उता देखाउन चामल।
ए चामल दुई मोरी हुन्छ, घरको दुई एक एक पाथी उठाउने गरेको छ दाजुभाइको बिहेमा। अनि दुई मुरी चामल हुन्छ, घरमा धान नपिट्दा
अनि
40 सेर रक्सी।
नि हुन्छ, 40 सेर रक्सी हुन्छ, कोसेली हुन्छ।
ल 40 सेर रक्सी। कति कति परे धान कति परे त्यसमा?
धान एक एक सेर रक्सी, अनि दुई मुरी चामल उठ्छ के अरे घरको पाथी पाथीले।
2 मुरी चामल। ल यो कुराहरू चाहिँ तपाईँहरूलाई यदि के पो
भनौँ भने घरमा धान नपिट्दा नि हुन्छ।
जानकारी अब मतलब यस्तै अब यो हाम्रोमा चाहिँ यस्तो छ चलन, यस्तो छ भन्ने कुरा।
कुराहरूको तपाईँहरूलाई जानकारी,
अब तपाईँहरूकोमा के कस्तो छ कमेन्ट गरिदिनु होला।
यदि यो कुराको लोप लाग्यो भने तपाईँहरूले सिम्ले गाउँतिर चाहिँ यसो आँखा लाउनु पर्ने हुन्छ।
यहाँ हाम्रो छोरी चेली दुईजना छ, यहाँ हेरिराख्नु हाम्रो छोरी
छोरी चेलीहरू
ल हेरिराख्नु है।
यस्तो राम्री राम्री परी जस्तो,
भिडियो रेकर्ड गर्ने पनि छोरी हो क्या हाम्रो, यहाँ भन्दा राम्रै छ क्या,
तर उहाँ भिडियो गर्ने चाहिँ अलिक राक्षसनी हुनुहुन्छ।
परी भन्दा राम्री राम्री छोरीहरू हुनुहुन्छ।
ल हाँस्दा हाँस्दा यो माथि गइहाल्छ, लज्जै लाग्छ।
लाजै लाग्यो हेरे भुइँतिर।
त्यस्तो हो साथीहरू। आज धेरै पछि बिहे खानु आएको हाम्रो गाउँमा त बिहे हुनु छोडिसक्यो होइन।
है त्यो पनि।
यहाँ बिहे गर्न बाँकी दुईजना वाला धमाधमको बिहे गर्ने वाला छन् है यहाँ दुईजना।
हामी चाहिँ बुढी कन्या बस्ने,
होइन यस्तो हरियोमा चाहिँ बसेर भिडियो गर त यतातिर।
बुढी कन्या बस्ने भन्ने डिसिजन लिइसकेको छौँ, तर अब
ज्वाइँ नभएर मात्रै बुढी कन्या बस्छौँ भनेका छन् होइन, तर ठिक छ है, हाम्रो परिभन्दा राम्रो राम्रो छोरीहरू छ।
लाइनमा 10वटा जस्तो, लाइनमा 10वटा जति राखिहालेर
10 भन्दा कम छैन भन्नु।
तर बुढी कन्या बस्नु भन्छ।
ल के भन्नु अब म निशब्द भएँ।
के हो को थियो? राखेन ल,
ए यो फेरि हामीलाई रिटर्न आएको कि के हो?
यो त मेरो नै, मैले अघि लगाएँ सारीमा कि
उसको नै मेरो दिएको थिएन।
ल
अब त सबै छ
रीतिरिवाज आफ्नो आफ्नो फरक फरक हुन्छ, तर के अरे यो चाहिँ भएको चाहिँ खासमा
के होइन, यहाँ कसैले बाँडेको नि दिनुको लागि ठिक पारेको।
कसैले अब दिनु पर्दैन,
अब अरू मान्छेहरूलाई दिनुलाई। ए हो त्यसै हो।
आफन्तहरूलाई दिनु पर्दैन त, चुच्चोसँगको मान्छे पनि छ है भन्नुपर्छ।
के को चोरी बोरी गर्छौ? छोरी बुढीलाई हेर्दैन।
ऊ चाहिँ एक्लै अघि आएको अस्ति पो तरिका भएन नि त।
अस्ति नै सिम्लेलीलाई छोडेर आज सिम्लेली पछ्याउँछ।
ल साथीहरू,
हजुर हामी 9 जना छौँ होला हौ।
म तपाईँहरूलाई एकपल्ट हाम्रो यहाँको बिहेको परिवेश तपाईँहरूलाई देखाइदिन्छु ल एकपल्ट, के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा।
ए 9 जना छौँ।
अब यो भिडियो बनाउनुको मुख्य कारण भनेको चाहिँ हाम्रो गाउँको हाम्रो ठाउँको बिहे चाहिँ चालचलन चाहिँ कस्तो रहेछ भनेर तपाईँहरूलाई एकपल्ट देखाइदिनु भनेर मैले चाहिँ बनाउँदैछु। सो अघि हेरिहाल्नु भयो यस्तै यता चाहिँ छेत्री बाहुनको रहेछ है, तर साथीहरू छेत्री बाहुनलाई चाहिँ छुट्टै खानुपर्ने अरे, त्यही भएर यस्तो रहेछ। त्यो पनि ओके छ हामीलाई होइन, केही भन्यौँ न हामीले।
भन्दा भइहाल्छ ए भाइ, एकजना पर्खिन्छ भनेर
अनि त्यसपछि भनेको यता त पार्किङ रहेछ, पार्किङ गरिरहेछ, अटोहरू पनि आएको रहेछ हौ। बिहे गरियो हो, कसको घर हो? यदि तपाईँहरू चिन्ने हुनुहुन्छ भने मलाई कमेन्टमा भनिदिनु होला। अनि त्यसपछि भनेको यहाँ धन्दा गर्ने ठाउँ छ है। अनि अघि भनिहालेँ दाउरा गाउँबाटै उठाइन्छ भनेर, त्यो दाउरा यही हो। अनि यहाँ भान्सा छ, अनि यो खाजा भात खाने ठाउँ चाहिँ उता छ। हाम्रोमा चाहिँ यस्तैमा दिन्छौँ है, फेरि यस्तो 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 यस्तोमा पराल राख्ने हो, फेरि यो साइडमा पनि पराल राख्ने हो, त्यहाँबाट पलेन्टी कुटेर भात मासु भात दिने हो, खाने हो त्यहाँबाट।
यो हरियो चौरमा पो दिनु मजाले खाने हो,
त्यस्तो छ।
खादी खादी खाने हो।
सो यहाँ चाहिँ अलिकति फरक रहेछ, त्यो पनि ओके, हामीलाई मान्नुपर्छ त्यो पनि।
आज कुन कुन बाटो भयो भयो है, बाँच्दै आएको अहिले
आफ्नो आफ्नो गाउँ अनुसार ठाउँ अनुसार चालचलन मान्नुपर्छ। तर
अमिरामा थियो, हामीले देखेर त रिसले त हिँडिहाल्यो अगाडि होइन। अनि त्यहाँदेखि त भेट्छौँ भन्यो, अन्त भेट्छौँ होला भन्दा कुद्छौँ भेट्दैनौँ।
मुन्टीलाई भन्नेहरू भने
फेरि केसर सिंह
अनि यहाँ तपाईँहरूले सुन पनि देख्न सक्नुहुन्छ मामाको।
पनि आउँछ कि हो कि भन्नु हो कि अगाडि हिँड्दै जानु हो कि भयौँ हामी त फेरि। अनि यहाँ
ला हौ,
म त झन्
कसैलाई होइन नपर्खिँदै भन्दै रिसाउँदै आयो अरे फेरि।
गफ चाहिँ यस्तो मिठो हुन्छ है हाम्रो फेरि।
भरे केसर सिंहले फोन गर्दा फेरि सँगै
ओ कुकुर चाहिँ
अनि म त्यहाँ बसिरहेको छु पर्वत, त्यो चाहिँ आउँछ नि त ढलक ढलक गर्दै।
कसरी चाहिँ उनीहरू देखेँ नि त होइन, ऊ रोडबाट आउनुभयो होला नि त।
म त रोटी रोट्ने अनि बाटो अब उता झरिजाउँ पनि फेरि बा कोही छैन सुन्ने होला।
हामी उँधो गइगयौँ नि त, हामी त्यहाँ हामी फेरि दोधार पनि भयौँ, बा उँधो गयो बा उँभो गयो।
पिङ्की के भयो के भयो पुरा अनि कता मग्न।
यसको ध्यान
ल
बिहेको फोटो नखिच्नु एउटा, लु उठ्नु त फोटो खिचौँ एउटा दुइटा, यस्तो पोजहरू दिएर
ए मोबाइल हराउँछ ल
हामी नम्मीसँग हामीले त 11 बजे बाटो लागेर।
गरेर।
को नामी हौ?
अरू बेला पनि होला नि कि बिहेकै लागि मात्रै त होइन होला। के हो यो पानी हो, एकदमै मन पर्यो मलाई चाहिँ। एकैचोटिमा 1 2 3 4 5 5जनालाई पुग्छ क्या एकैचोटिमा। सोनियाले मुख धुँदैछ
खाना थाप्ने खाना भन्नु
राम्री हुनुलाई।
त्यो के गरेर हिँडेको नि? होइन मुख धुँदा राम्री हुने भए त म मुख धोएको थिएँ।
अनि कति राम्रो भयो
ए फुपूहरूलाई भरेतिर बोलाउनु पर्छ नि यो फुपूहरूलाई।
ल धुनु धुनु, हात धुने कार्यक्रमै यहाँ।
यहाँ ल यसरी फुपूहरू भन्छ, फुपूहरू भरे भोलि बोलाउनु पर्छ अब गोलमोलमा त। ए अहिले आउनु भएको?
मेरो खुट्टातिर कृपया पानी नल्याइदिनु होला।
नमस्ते।
लु भयो,
के हो भाइ त्यत्रो पो पैसा खर्च त हो।
हात धोएर जानु पर्ने अरे।
लु आफै खाना खानु है।
ए यतै
अब यहाँ हात एकदमै हात मुख धुने कार्यक्रमको चाहिँ हुँदैछ। अघि नै भनिसकेको थिएँ मैले पिङ्की राम्री। ला तल झरे
गाउँ पनि आउनु नि हौ आमा।
ल, हात त धुन्न त।
आउनु न आमा, आउनु भएको
ल हात धुने यो चाहिँ एकदमै मन पऱ्यो है मलाई। अबदेखि सिम्लेलीहरूले नि यस्तै बनाउनु होला।
होइन, आउनु न आमा, महिना यहाँसम्म आउनु भएको हेर्नु सक्नु हुँदो रहेछ त।
क्यामेराम्यान हौ दाजु।
हो त्यहाँ दुईजना यता बस्नु ओ बढी बस्नु न।
ल कता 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 हामी कता?
ले ओइ नानी खाना
ल ल ल, यो ब्याग कसको?
मेरो
ए फुपू बेमा।
मेरो नानी।
ल बस्यौँ न त्यहाँ हामी पनि यसरी। अब चाहिँ फाइनल्ली हामी आइपुगिसक्यौँ है साथीहरू, पुरा भइसकेको छ हाम्रो भात खाने खाना होइन, बल्ल बल्ल।
धेरै नै भोक लागिरहेको थियो गाइस।
Thank you, धन्यवाद तपाईँहरूलाई। यता पनि देख्न सक्नुहुन्छ, माथि टनेल छ, मुनि म छु गाई। अन्त यता चाहिँ यसरी हुँदैछ। खोइ अरू सीमाहरू ए तल पो बसेछ उनीहरू त, तल पो बस्नु भएछ। यताबाट एकदमै धमाधम ल्याउने कार्यक्रम जारी, खानेहरू खाएको खाएकै है। अनि यहाँ आइसकेको छ फाइनल्ली पापड, धेरै मनपर्छ। यस्तोसम्म भइसके, खाइसक्नु भएको।
यो आइजानु भएको यो त्यतै ल ल ल ल ल यस्तो हो भने हामीले चाहिँ यहाँ त अब गर्नै पऱ्यो काम चाहिँ।
हामीले लाँदा पनि हुन्थ्यो, तर यसरी हामीले बाजेलाई लगाउनु लाँदैछौँ होइन। साथीहरू आङ्लाको जस्तो पो लाग्यो त। मैले त खाइसकेँ फाइनल्ली मैले त ला मेरो फोनमा पनि लाग्यो। अब हात धोएर आइज यस्तो भइरहेछ। भिडियो बनाउनु पर्यो एकपल्ट। यता धन्दा गर्दै हुनुहुन्छ। हामी भात खाइसक्यौँ भनेर नेपा खाइसक्यौँ। अन्तखेरि चाहिँ यता भाग लाउँदै हुनुहुँदा भिडियो बनाउनु पाउँछ कि पाउँदैन, कोही बोल्नु भएन। तर यता पाक्दैछ। लु लु मामा जाउँ लु पिङ्की आऊ यो उद्धो एकपल्ट हामी हेरेर आउँ, हामी सेपरेटमा उद्धो हेरेर आऊँ।
हामीलाई ल ल जाउँ जाउँ जाउँ।
उयो उद्धो हौ रोडदेखि मुनि हेरेर आऊ। ए साँच्ची उयो हेरेर आइहाल्छौँ नि त हौ, हेरेर आइहाल्छौँ। उयो उद्धो उद्धो रोडदेखि उद्धो हेरेर आउनु। आउ यहाँ पिङ्कीको आज फेरि खुसखबर छ, खुसखबर हिजोदेखिको खुसखबर, अस्तिदेखिको खुसखबर नभएर हिजोदेखिको चाहिँ खुसखबर पिङ्कीको। ओके
यसरी पब्लिक नगर्नु
होइन, के कुरा भन्ने त भएको छैन नि त त्यस खुसखबर। अब यति भनेपछि तरुनी केटीको खुसखबर के हुन सक्छ भन्ने नै लाग्छ सबैजनालाई होइन। यता चाहिँ फाल्टै हो, फाल्टै भन्दा नि बिहे एउटै हो, भोज अलिकति फाल्टो फाल्टो जस्तो मात्रै हो। सो यता चाहिँ खसीको हुन्छ स्पेसल, खसीको हो है यता चाहिँ स्पेसल। उता चाहिँ के को थियो उता, के को मासु खायो तिमीले?
कुखुरा
हो यतिको चाहिँ हुनु पऱ्यो नि त। मैले रागा यो त म त यो ताल पो बब्बाल लाग्यो त्यहाँ घर, यही ताल ताल नै त होइन। यता चाहिँ के हुँदैछ फेरि, सुनसान इन्सानियत नै ए। ल तेरिका ल खासै ए देखो हजुर भर्खरै आउनु भएको कि? ए ल ठिकै छ। हेलो हेलो हेलो, तर कोही बोल्दैन, त्यही भएर मलाई के के नै छ होला यहाँदेखि मुनि जस्तो लागेर हामी चाहिँ हेर्नु आएको थियौँ, तर खासै केही छैन रहेछ, यस्तो रहेछ।
तर बहुत गेस यहाँ बस्नुको लागि चाहिँ
यो चाहिँ मुनि चाहिँ हेर्ला बेसी है। ल हामी जाउँ होला अब पिङ्की, अहिले हामीलाई छोडिराख्छ। यहाँबाट उँभो चाहिँ चन्दनपुर जान्छ है।
0 पोइन्ट पुग्छ है,
ओके बेबी।
छोडिरहेको छ अहिले। ओइ छाता छाता
त उ त्यो झोलामा छ।
झोलामा। ल
ढुक्क।
अब घरैदेखि निस्क्यौँ होइन उता। बेपा जानु ल, नमस्ते गर्नु पनि छैन, यसो छ त छोरीहरू त फेरि मेरो बिहेको दिन मात्रै गर्छु सबैलाई न भन्ने सोचिरहेको छु मैले। साथीहरू के गर्नु र तर ए के आफ्नै अनुहार मात्रै देखाउनु, बिहे घरको परिवेश तपाईँहरूलाई देखाइदिएन न, यसरी नै टाँगेर पिङ्कीको पनि बिहे
पिङ्कीको बिहे हुनु सुन्नु छैन।
मेरो बिहे भन्नु खोज्दै थियो कि मैले सोचेँ नि त, ए म त बुढी भन्ने बस्छु भनेको, अनि त्यही भएर पिङ्कीको बिहे भनेको।
मैले बुढी कन्या
ए मलाई थाहा भइसक्यो प्रचल रहेछ नाम, बेहुलाको नाम प्रचल रहेछ। शुभ विवाह, welcome छ तपाईँहरूलाई गाई। एकपल्ट यता बिहेको आँगनको परिवेश, यहाँ क्यामेराम्यानहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एन्ड then ए यस्तो गीत बजेको ठाउँमा त मेरो त कामै छैन पो त फेरि, कपिराइट आइजान्छ।
किन फर्केको लु लागेको है।
ए फर्किनु भन्दैछु पापा।
यो पिङ्गो ल है, अब एकदम।
ल अब यहाँ पनि शुभ विवाह देखिहाल्नु भयो तपाईँहरूले। एन्ड then एक राउन्ड लगाइयो। लु के गर्नु जानु, हाम्रो टोली चाहिँ यहाँ छौँ है। गाइस हामी अब फाइनल्ली कहाँ जाँदैछौँ? सङ्चेपमा के को घर, सङ्चेप नसकी घर जाने हो, रीतिरिवाज नै पुरा नभई घर जाने हो। एकपल्ट म यहाँ कसरी पछाडि खाना खाँदै हुनुहुन्छ तपाईँहरूले देख्नुभयो नि, हाम्रोमा चाहिँ यस्तो हुन्छ। सो एकपल्ट यहाँबाट म तपाईँहरूलाई देखाउँछु ल, सडर लाएर लाएर
ल ल ल।
ल ल सुन्तलेको बिहे है, सुन्तले सुन्तले। अब चाहिँ फाइनल्ली हामीले बिदाई गरेर बाई बाई गरेर चाहिँ जाने बेला भइसकेको छ। सो कुकुरहरू पनि आएको रहेछ एकदमै। बुबु अब जानु त होला नि हामीले ल,
जानु त पर्छ त, अब खाइहाल्यौँ के।
हामी यो माथिदेखि बुबु।
आज त हामीलाई त के भयो के तलबाट आएको, त्यहाँदेखि एउटा पिङ्गादेखि फेरि उक्लिने तलबाट झन्
ल यो छ कुराकानी। अनि हाम्रो सीमाहरू यहाँ पुगिसक्नु भएको छ। अब म पिङ्कीको छेउमा गएर बस्छु यहाँ, यो अलिकतिको दुलोमा बाटोमा पो बस्छु।
तपाईँको जस्तो
के पेन हेवा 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 इङ्कनीहरू पित्तम नौ कङ्कम्छु। यहाँ चाहिँ साथीहरू सहयोग भन्दा पनि पैसा तिर्नुपर्ने हुन्छ। कति कति दिने आफ्नो मनसुखले आफ्नो इच्छाले होइन, कति तपाईँ दिन सक्नुहुन्छ। रोपनी हो कि तिरनी हो कि तिर्ने हो कि लगाइराख्ने हो कि त्यो यहाँ चाहिँ यसै राम्री तिमी गाजल टिकी लाउनु पर्दैन यतिको भन्ने केटा त म पनि डिजर्भ गर्छु।
कहाँ हो पुगिराखेको?
डिजर्भ गर्छु।
यस इङ्ग्लिस आउँछ पो अचेल त मलाई पनि। पैसा लगाएको देखाउनु होला नि त कति रुपियाँ। हेलो म जान्छु, म सिधै म ए अङ्कल
यो कसको?
पिङ्कीको मेरो जुनै गरे पनि भयो, उसबाट उस जस्तै छ। यहाँ चाहिँ यसरी
विनोद।
विनोद,
यो विनोद र मिनेको,
यो विनोद र मिनेको यस्तो हुन्छ है।
यो रामेको राणेखेत।
साह्रो गर्मी भयो मलाई चाहिँ, तर एकदमै
भर्खर आउनु भएको होला घर।
खै कति बेमाको खै कति दिनु मलाई, म दिन्छु, म खाइ पनि दिन सक्छु चटपटे। 300 अङ्कल यो देमाको स्यामानी देमाको 300 अरे। मिस भयो अलिकति भिडियो, यो मैले थापेले भिडियो बनाउनै पाइनँ। यो चाहिँ अहिले भर्खरै तिरेको पैसाको यति हो साथीहरू, यस्तो हो हामीले किनेको हो यो गाइड, तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ यो कुरा। हाम्रो चाहिँ चालचलन यस्तो हुन्छ, पैसा दिएर। यो भित्र के छ भन्ने कुरा पनि म तपाईँहरूलाई एकैछिनमा देखाइदिइहाल्छु ल।
म सर्तमा भुल्नु परेछ कि यो हाम्रो नानी लग्छ
मासु हुन्छ सुँगुरको।
म खर्चतिर घुम्नु पर्नेछ काम। म खर्च आज घर पुग्दिनँ।
ढल ढल जोबन। तर खुट्टा चाहिँ यस्तै खुट्टाले आज ओइ कम्ता नराम्रो छ्या, कम्ती नराम्रो चाहिँ देखिरहेको छैन रहेछ। होइन तिमी गर न तिम्रो काम, म त यतिकै फोन अन गरेपछि यतिकै म गराइरहेको छु। ल अहिले चाहिँ भने हामी एकदमै सभ्य र thank you, सभ्य र भव्य रूपमा म चाहिँ खाइ पनि हाल्छु,
त्यो बेटी कति छ है भरे रात पर्ला भनेर सुन्दा सुन्दैन।
आँटेन त्यहाँ आँटेर मेरो पनि यहाँ आँटेन थिएन।
खाइ पनि सकेँ मैले।
यहाँ यिनीहरू अघि चाहिँ सर्व खायो, अहिले चाहिँ फेरि बिउ खायो भन्छ होला नि।
नमिठो थियो नि त, नमिठो थियो नि त साथीहरू, त्यही भएर बिउ खाएको।
अघि त्यो मिठो भन्दै खायो।
मिठो भनेको कि ए जबरजस्ती मिठो भनेको नि त अनि अब भन्नु
उनीहरूको देउता माउरीले लग्यो।
बेहुलाको आमा यहीँ रहेछ। म के कराएको साथीहरू, लास्टै गर्मी भयो ल। अब हामी जानुपर्ने हुन्छ यहाँबाट। यस्तो गरेर म पिङ्कीले कसरी खाँदैछ त्यो पनि देखाउँछु। ओए यस्तो पो
अनि दारी चाहिँ
ल रमझम यस्तो छ साथीहरू। ल अब चाहिँ
सरुवा
सुरु गरेँ। नाम टिपाइसक्यो अरे हाम्रो देप्पा र अङ्कलहरूले। हेर्नु त कस्तो हुन्छ। ए ल यो त एकदम एकदम यो त राम्रो खबर।
चाहिँ कुला छोडेर
हामीलाई नि अहिले भर्खरै छोडेको, हामी पिङ्कीले नि अहिले भर्खरै एकपल्ट खाएर अघिकोमा खाएर अहिले चाहिँ छोडेको। ल अब हामी सिम्लेलिहरु भनेको चाहिँ यति छौँ यहाँबाट यति।
काम पाउँदैन हाम्रो परीभन्दा राम्रो छोरीहरूले।
काम नपाएको होइन, काम चाहिँ पाएको चाहिँ हो काम।
बस्नेतलाई।
यस्तो छ। अनि ऊ यतातिर क्यामेराम्यानहरू हुनुहुन्छ, अनि उहाँभन्दा पनि ज्यादा क्यामेराम्यान चाहिँ मैले गरिदिइरहेको छु आजको बिहेमा। यस होइन होइन देपा केही भन्नु छ कि एक दुई शब्द?
यो सुन्तलेको के अरे गर्मीमा चाहिँ यस्तो खानु पाए चाहिँ एकदम स्वाद आउँछ के ज्यानलाई।
एकदमै नि त धर्मै मिलेको जस्तो।
घटाउनु घटाउनु
ल
ल यता यस्तो छ, त्यही छ।
मागेको
ए थपनी पनि पो ल ठिक छ। यो हो नि त यो, ए त्यो चाहिँ हो।
साली होइन।
ल ठिक छ, ल ठिक छ। हो भन्छ नि, उकाली होस् या ओह्राली होस्, त्यहाँ एउटा ससुराली होस् अरे, कहाँ पनि गए पनि ससुरमा एउटा। सो गाइस वेल वेल ओइ आएको हो जन्तीहरू। यस अब सोल्टीहरूसँग एक झमट चाहिँ नाच्ने हो साथीहरू, सोल्टीहरूसँग नाच्ने हो, नाच्ने हो, सोल्टीहरूलाई हराइदिने हो। वेल गाइस हामी चाहिँ ब्याक भइसकेको छौँ। अगाडि सोनिया हिँड्दैछ, अगाडि सोनिया हिँड्दैछ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। एन्ड then त्यहाँ थियो बिहे। सो हामी फर्किसकेका छौँ। मेरो हातमा देख्न सक्नुहुन्छ मौसम अनुसारको छाता। तपाईँहरूले यो मौसममा अत्याधिक मात्रामा मान्छेहरूले रुचाउने वस्तुको नाम हो छाता, छाता, छाता। एन्ड हामी फर्किसकेका छौँ। अङ्कल त भित्र रक्सी जाँड हान्दै थियो, हामी आयौँ, त्यसमा माइन्ड नगर्नु होला। अनि बाटोहरू यस्तो छ, त्यो माथि चप्पल, छाता, लुगा त्यस्तै, अन्त अनुहार त्यस्तै है, के गर्नु यस्तै यस्तै छ साथीहरू। पर्ख भन्दै थियो। सो फाइनल्ली हिँड न पर जाउँ न, जन्तीहरू भएकोमा त्यहाँ नाच्नुपर्छ हामी।
ठुच्चुकी ठुच्चुकी यो देख्नुभयो नि तपाईँहरूले, अघि हामीले डिउ खाएको, तपाईँहरूलाई लाग्दै थियो होला कति इन्डी चढाइने भनेर, र डिउ खायौँ नि हामीले फेरि, होइन पिङ्की? ए सोनिया, फेरि अर्ग्यानिक बाजा बज्दैछ है यहाँ, क्यार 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 क्यार। ल गाइस, फर्स्ट टाइम सुन्तलेको बिहे पनि खाइयो है, एकदमै कस्तो थियो खोइ, मिठै थियो, तर भात खाँदै गर्दा झन्डै फोटो खिचिदियो, तर पनि भागेर भए पनि अनुहार छोपियो। छाता प्लिज, मेरो हालत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सोनियाले यति हेल्प पनि गरेर नफर्की होइन,
होइन, मैले देख्नु यस्तो लागिरहेको
हात गलेको छ। एन्ड then अब चाहिँ हामी रोडमा निस्किसक्यौँ है।
भेरी भेरी
सुड्डीहरू हेर अगाडि गइसकेको छ। गर्मी भएको छ, हाम्रोभन्दा धेरै नै गर्मी रहेछ यता भन्ने पनि लाग्यो। यहाँ चाहिँ श्रमदान हो जस्तो छ, के के हो, बाटो बनिँदै रहेछ जे होस्। पछाडिबाट बाइक आउँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि म छु सलिना राई साथीहरू, अनि होइन हातमा छाता, अरू त के भन्नु भन्दा भन्दै बिर्सिहाल्छु। त्यही माथि सुड्डीहरू हराएछ, जन्तीहरू फाइनल्ली आइसकेको छ। सोल्टीहरू कहाँको सोल्टीहरू, कहाँको सोल्टीहरू, यसो ह्यान्डसम ह्यान्डसम छ कि भनेको त खासै मलाई मनपर्ने खालको छैन कि हो।
यहीँबाट हेर्दाखेरि
मलाई त फेरि अलिक मात्रै मनपर्छ भनेपछि सोच्नु होला कस्तो मन पर्दो रहेछ भन्ने कुरा।
के गर्नु त, यस्तो हेर्दाखेरि त्यस्तो
खायो भात, आलु भात भातको लागि यसरी धुलो उडाइदिँदा चाहिँ कस्तो मलाई पनि कार किन्नु मन लाग्छ कि, तर यो फोन बेच्दा कार आउँदैन रहेछ, त्यही भएर मात्रै हो। फेरि के हो, सोल्टीहरूको आगमन यहाँसम्म चाहिँ भइसकेको रहेछ। अलिकति ढिलो भयो, अलिकति ढिलो भयो, नभए हामी यसो डान्स हानीहरू जान्थ्यौँ। हेर मसिङमा चिगो यहाँ छाता बोक्नु लाएर।
एक पाना हेर्ने नि, एक पाना
ल के हो कुरा साथीहरू, पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ जन्तीहरूको आगमन भइसकेको छ। सायद अगाडि यो पनि जन्तीहरू नै होला।
होइन, सबै भाइहरू
ए यहीँको भाइहरू पो जन्ती हो कि तपाईँहरू यहीँको भाइहरू हो भन्दै। ए ल ठिक छ, म त जन्तीहरू हो कि जस्तो लागेन। सो अब चाहिँ फाइनल्ली अब चाहिँ बेहुला बेहुली आइसक्नु भएको रहेछ है।
ए यताको चाहिँ पछाडिको चाहिँ जन्ती
खासै खासै मलाई बोल्नु त आएन, तर पनि म बिस्तारै बोल्छु। अब चाहिँ फाइनल्ली भइसकेको रहेछ है।
ल्यायौँ ल्याउने ल्यायौँ। ओइ अलिक उता उता हिँड्नु न, मलाई यहाँ अप्ठ्यारो भयो भने।
म चाहिँ कुना फेटिएको नि त फेरि त्यस्तो रहेछ। अलिकति ढिलो भएछ, नभए हामी सोल्टीहरूसँग माथि लग्नै हो। आउनु होला यता। कहाँबाट आउनुभएको जन्ती हो? हामी बिहे चाहिँ खाएर आयो नि, तर जन्ती कहाँबाट आएको भन्ने कुरा चाहिँ तामको। ए ल खै तिनवटा मात्रै ल्याएँ है मैले, अनि यति मात्रै थियो।
खोइ मेरो चाहिँ आएन छ नै, मेरो चाहिँ छैन नै। अनि आएन त
मेरो त ल्याएन कि
लु अब सबै बस्नु पर्यो नि त।
यो चाहिँ कसको
ल ताम्खुबाट पो भनेर हो अनि
ला छाता बोके कि बोकेन केटाकेटीहरू।
कसले भने तपाईँहरूलाई हामीलाई छोडिराखेर आउनु तिर्खा लाग्यो। सोनियाले यस्तो ल्याङ गरेकी साथीहरू, तपाईँहरूले सुन्नुभएको भए तपाईँहरू एकदमै बहुत अहिलेसम्म आश्चर्यचकित हुनुहुन्थ्यो, तर तपाईँहरूले त्यो कुरा सुन्नै पाउनु भएन। एन्ड then guys छापा मार्छु, जाउँ न आउनु। मसिङमाथिको भेम्मानो मिङकानी हो, भेम्मानो मिङ भेम्मानो भेम्मानो मेन मिङकानिया के पो
मलाई त
मसिङमाथिको भेन्डानो मेङ मिङकानिया। ए रमणीय दृश्यहरू हामी यसरी विश्राम गरिरहेका छौँ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। नैटो देखियो। ल ल ल बाबा उठ्नु ल जाऊ, पके
के पक्यो आमा?
हे पके आरामसु।
मैले
इको मसिङ मसिङ भेनमा हङ्केको इग्रे कामी त।
म कहाँ
लु उठ्नु देमा पनि
मेरो त गरम छ भारी।
भारी खोइ के हो के भन्नु अब मैले।
खाइसङ्थी पिसाथी
ल यो माथितिर पनि घर रहेछ है साथीहरू। ल अहिलेसम्म यहाँ विश्राम गऱ्यौँ हामी गाइस। विश्राम चाहिँ यति मजाले गरियो कि विश्रामहरू गर्दाखेरि सबै के भयो विश्राम गर्दा
भरे गल्यो नि त,
विश्राम गर्दा है गल्यो झन्
भात धेर खाइहालेछु, मासु र भात। बुढी ठुलो भयो नि त,
बिहे खानु पो गएको त अनि त्यति नखाइ त हुन्छ र हुन्छ।
बोक ढ्या ढ्या लिसा।
बोक ढापाली खरा कङ्कम मलोले मे। यता चाहिँ सुन्तला बगान रहेछ है, तर मलाई नि मनपर्छ बहुत।
अर्जुनीको माइत घर
अर्जुनी अर्जुनी आङ्गीको माइत घर अरे है,
के अरे अर्जुनको छोराको नाम उज्जवल, उज्जवलको मावला घर।
उज्जवलको मामला घर या ओ या। सो अब फाइनली हामी मालिङटार क्रस गर्ने कि खोज्दैछौँ। मालिङटार नै चाहिँ होइन, म कुद्छु ल। यसरी यहाँ पिङ्कीहरू अगाडि जाँदैछ किनभने उनीहरूलाई देखिनु मन छैन तर तपाईँहरूले देख्न सक्नुहुन्छ टिकटक बनाउँदैछ, टिकटक।
ए कोही नि।
तर म टिकटकमा देखिन चाहन्न, मेरो भ्लगमा कोही देखिन चाहँदैन भने म पनि टिकटकमा देखिन चाहन्न होइन त के अरे। फाइनल्ली हामी गाउँ आइपुगिसकेको छौँ। हाम्रो घर यहाँ छ। तपाईँहरूले पिल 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 बत्ती देख्न सक्नुहुन्छ। यहाँ केवल भाइ छ।
हेलो, आज चाहिँ हामी बिहे खाएर आएको हो।
यस, कस्तो भयो बिहेमा?
हजुर, बिहेमा एकदम रमाइलो
बिहेमा कस्तो भयो? एकदम ल ठिक छ। तिम्रो बिहे कहिले?
है। अब दिनले र साथले अब कहिले जोडाउँछ त्यही दिन।
दिदीले त यस्तो क्वेसनहरू सोध्छ है नानाले त फेरि। म देखिएको पनि छुइनँ होला। हाम्रो गाउँमा चाहिँ हाम्रो ठाउँको बिहे चाहिँ, मेरो पहाडको बिहे, मेरो गाउँको बिहे कस्तो हुँदो रहेछ, रीतिरिवाज के रहेछ, चालचलन के रहेछ, या त हाम्रो राईहरूको कल्चर कस्तो रहेछ, कसरी बिहे हुँदो रहेछ भन्ने कुरा थोरै मात्रामा भए नि जानकारी होस् भनेर भिडियो चाहिँ बनाएको हो। तर अरूको गाउँको बिहे हुनाले त्यस्तो डिटेल्समा मैले देख्न त पाइनँ होइन। सो अब जति जति देखाएँ यस्तो यस्तै सिमिलर हो हाम्रो पनि। बसाइ चाहिँ हाम्रोमा भनेको चाहिँ पराल बिछाएर भुइँमा यसरी बसाइदिन्छु नि, अघि पनि भने नि त्यसो हुन्छ। अनि बब्बाल लाग्छ मलाई चाहिँ। अनि त्यही हो। अनि त्यसपछि भनेको सुन्तले अरे हेलुवा बेसीदेखि मासतिर। सो त्यहाँको साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला तपाईँहरूको गाउँको भिडियो भनेर भन्नुलाई पनि हो बनाएको। बनाउँछु भन्ने सोचेको थिइनँ तर बनाइहालेँ। एन्ड then guys totally मैले सोचेको र मेरो टार्गेट जतिको भिडियो बनाउने कोसिस गरेको छु। अनि त्यसपछि भनेको अब गाउँ आइपुग्यौँ, सबैजना पछाडिबाट आउँदै हुनुहुन्छ। अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। So thank you for watching,